त्यतिखेर म मार्छन् नै भन्ने थियो मलाई त, किनकि मान्छे मारिराखेको थियो।
आँखा अगाडि पनि मारिरहेको छ।
त्यस्ता विभिन्न देशभरि घटना थिए नि त, मान्छे मारिराखेका, पुलिसले छोपेर मारिराखेका घटना थिए, जिउँदै आगो लगाएका घटना पनि थिए।
तपाईँलाई कति बेला डर लाग्थ्यो? जति बेला आगोमा हाल्छौँ भन्ने बेला कि त्यो बन्दुक कक गर्ने बेला, गनहरू कक गर्दाखेरि?
डर भन्ने कुरा लागेन। हेर्नुहोस् किन लागेन, डर लागेको भए त मैले पोल खोल्थेँ, म बाँच्छु कि भन्ने हुन्थ्यो।
कुटाइ खाँदा पनि भन्नु
खाँदा पनि भएन, भनेन, यातना दिँदा जुनै पनि यातना दिँदाखेरि पनि भनेन। अब कतिखेर मार्छन्, म जे भने शहीदको पङ्क्तिमा अब म उनले गोली हानेपछि मैले के नारा लगाउने होला त्यही मात्रै मैले सोच्ने रह्यो। उनले सोधेपछि भन्ने, उनले कुनै क्वेसन गर्यो भने मैले चाहिँ अब मलाई थाहा छैन, त्यही साथीले मलाई दियो। अनि मैले यतिसम्म भने कि त्यो साथीको विषयमा अब उसको घर खाम्दैमा थियो महतको, मैले कोर्जा भने। अनि हामी त अब वास्तविक नाम त्यति बेला त हामी भन्दैन।